ओके साथीहरू, ल मर्निङ साथीहरू, ल सुरु गरौँ। ओके। ल अब यस्तो छ है साथीहरू, ल सुरु गरौँ। अब यसमा अलिकति कता कता टेक्निकल होइन, म्यानेजरियल कम्युनिकेसन यताउता तलमाथि भयो, त्यसले गर्दाखेरि म चाहिँ आज अलिकति ढिलो जोइन गर्न पुगेँ होइन। यसलाई मिलाउँ। अब कुरा के छ भन्दाखेरि मैले हिजो बेलुकाको सेसनमा पनि साथीहरूलाई अलिअलि कुराहरू त गरेकै छु, यो हामी कसरी जाने हो, अब के गर्ने हो भन्ने विषयमा। आज चाहिँ एकचोटि अब पहिले कति साथीहरूले पढ्नु भएको छ अथवा छैन के छ होइन, यो सार्वजनिक संस्थानसँग सम्बन्धित चाहिँ यो जति पनि भनौँ न मल्टिपल चोइस क्वेसनहरू छन्, एमसिक्यूहरू छन्, ती एमसिक्यूहरूको बारेमा अलि डिटेलमा छलफल गरौँला। अब कोही पहिले चाहिँ पढ्नुभयो अथवा कसैले पढ्नु भएन, त्यो भएको हिसाबले पढ्नुभयो भएन भन्ने विषयलाई चाहिँ नराखिकन सबै साथीहरू जति पनि हुनुहुन्छ त्यो साथीहरूलाई काम लाग्ने गरेर चाहिँ मल्टिपल चोइस क्वेसनहरू, केही मल्टिपल चोइस क्वेसनहरू म तपाईँहरूलाई सेयर गर्छु। ती मल्टिपल चोइस क्वेसनहरूको बारेमा, एमसिक्यूहरूको बारेमा हामी छलफल गर्छौँ अलिकति डिटेलमा। प्रशस्त एमसिक्यूहरू चाहिँ छन् मसँग होइन। अब कतिपय साथीहरूले त अस्तिको सेसनहरूमा पढ्दाखेरि पनि उहाँहरूले सबै कुराहरू पढ्नु पनि भएको होला, जस्ट तर नत्र पढ्नु भएको छैन अथवा कतै छुट्या छ तपाईँको भने चाहिँ जस्ट रिभिजन पनि हुन्छ। त्यो रिभिजन मोडलमा पनि हामी चाहिँ जान्छौँ र धेरै चाहिँ एमसिक्यूहरूको करिब करिब चाहिँ यो खण्डबाट केही नभए पनि चाहिँ 150वटा एमसिक्यूहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। त्यो 150वटा एमसिक्यूहरू मध्येबाट केही प्रतिनिधि एमसिक्यूहरू चाहिँ को बारेमा हामी छलफल गरौँला होइन। त्यो एउटा विषय चाहिँ रह्यो, त्यसरी गरौँ पढौँ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यो यो पहिलो विषय भयो होइन, हामीले डिस्कसन मैले भन्ने। अर्को चाहिँ अब बेलुकाको इभिनिङको सेसनमा चाहिँ साथीहरूलाई म यो अर्को हाम्रो जुन 3 नम्बरको खण्ड छ, त्यो 3 नम्बरको खण्डको बारेमा चाहिँ हामी त्यतिखेर अध्ययन गर्छौँ है। इभिनिङको सेसनमा 3 नम्बरको चाहिँ टपिकको बारेमा छलफल गरौँला। त्यसमा पनि मैले हिजो चाहिँ अलिकति साथीहरूलाई थोर बहुत कुराहरू त सेयर पनि गरेको छु। अनि बिहानको सेसनमा चाहिँ हामी एमसिक्युजहरू अर्को खण्डको यानि कि सार्वजनिक संस्थानको अथवा अफिस म्यानेजमेन्टसँग रिलेटेड कुराहरूमा अध्ययन गरौँला। आज चाहिँ हामी कम्प्लिटली सार्वजनिक संस्थानको बारेमा मात्रै छलफल गर्छौँ। I mean आजको हाम्रो सेसनमा चाहिँ हामी सार्वजनिक संस्थानको बारेमा मात्रै कुराकानी गर्छौँ अथवा सार्वजनिक संस्थानको खण्डको बारेमा कुराकानी गर्छौँ भने भोलि को सेसनमा चाहिँ हामी के को बारेमा छलफल गर्छौँ भन्दाखेरि भोलि र पर्सि एक दुई दिन अथवा कति दिन सकिन्छ त्यो सेसनमा चाहिँ अफिस म्यानेजमेन्टको बारेमा हामी छलफल गर्छौँ है त। हाम्रो योजना त्यसरी छ, त्यो मोडालिटीबाट म जान्छु है, त्यसरी तपाईँहरूलाई चाहिँ म देखाउँछु है त। त्यो मोडालिटीबाट जाने मेरो प्लान छ। ल कसैको केही छ अथवा तपाईँहरूले केही चाहिँ भन्नुपर्ने छ, ल यो चाहिँ यसरी जाँदाखेरि उपयुक्त होला अथवा यो विषय चाहिँ हामीलाई अलिकति अध्ययन गर्न पर्ने छ, यो विषय चाहिँ अलिकति हामीलाई पुगिरहेको छैन अथवा यो विषयमा चाहिँ अलिकति बढी चाहिँ पढाइदिएदेखि हुन्थ्यो, छलफल गरिदिएदेखि हुन्थ्यो भन्ने कसैको केही छ भने कृपया तपाईँले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। तपाईँका कुरा पनि हामी सुन्छौँ है। ल कसैको केही छ भने कृपया राख्नुहोस् है। एमसिक्यू सानो छ, एमसिक्यू हेरौँ न ल बढी। ओके, अब यसो छ, यो नोट्सको कुरा चाहिँ म फेरि अहिले नै साथीहरूलाई म क्लियर गरिहाल्छु है। मलाई 5 मिनट जति समय दिनुहोस्, हामी त्यो कुराकानी गर्दै गरौँ। नोट्सको कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब यो अहिले जुन हामी डिस्कसन गर्छौँ नि, यसको चाहिँ खासै त्यति धेरै तपाईँलाई नोट्स पठाएर अब चाहिँ काम होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, किन भन्दाखेरि अब यो चाहिँ अस्ति हामीले एक हिसाबले छलफल पनि गरिसकेका विषय हो।
विषय हो। र अब तपाईँहरूसम्म लगभग लगभग सबै साथीहरू पहिलेदेखि नै पढेका साथीहरू हुनुहुन्छ। अब एकदमै कोही नयाँ हिजो जोइन गरेको साथीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ सम्भवतः हुनुहुन्न है। त्यसले गर्दाखेरि चाहिँ त्यो भएका हिसाबले चाहिँ तपाईँहरूलाई त्योभन्दा पनि अब हामी यहाँ डिस्कसन चाहिँ गरौँ भन्ने हिसाबले मात्रै मैले चाहिँ राख्छु भन्ने जस्तो मेरो चाहिँ प्लानमा छ। अब तपाईँहरूको चाहिँ तपाईँहरूलाई यसलाई कसरी के भन्नुहुन्छ त्यो अनुसार हेरौँ है। ल, मेरो चाहिँ योजना खास त्यस्तो हो। ल। अब यो 4 गतेको एक्जाम 4 गते नै हुन्छ अथवा हुँदैन भन्ने विषय चाहिँ अलिक फरक विषय भयो होइन। त्यो भएका हिसाबले चाहिँ यो मैले के भन्न सक्दिनँ यसमा त। अब एक्जाम कहिले हुन्छ के हुन्छ भन्ने विषय त कसरी भन्न सकिन्छ र होइन। सुशीला पिएम हुने भयो भन्ने कुरामा अब रातभरिमा के भयो होइन। अब यो प्राइम मिनिस्टरको कुरा पनि गाह्रो छ हौ, अब यहाँ एकदमै अप्ठ्यारो विषय छ। 3 बजीसम्म still there is no concrete outcome as a few constitution related important things are still under discussion भन्छ होइन रुटिन अफ नेपाल बन्दले। त्यो भएको हिसाबले अब चाहिँ त्यो बनाउने सहमति भए पनि अब यो संसद विघटन लगायतको कुराहरू चाहिँ अहिले चाहिँ मिल्या छैन भन्ने कुरा आइरहेको छ। त्यो भएको हिसाबले त्यति सहज पनि छैन जस्तो लाग्छ यो विषय पनि होइन। सो जेसुकै होस् त्यतातिर नजाउँ हामी होइन। ल, म एउटा डकुमेन्ट सेयर गर्छु, हेर्नु है। अब तपाईँहरूलाई अब हामी यता अध्ययनतिर लागौँ। ल, म एउटा डकुमेन्ट सेयर गर्छु। मैले सेयर गरेको डकुमेन्ट सबै साथीहरूले पाउनु भएको छ, देख्नु भएको छ जस्तो मलाई लाग्छ। एकचोटि हेर्नुहोस् त साथीहरू है, सबै साथीहरूले हेर्नु होला। करिब करिब म तपाईँहरूलाई अहिले यो 14 पेजको एउटा डकुमेन्ट सेयर गर्दैछु, 14 पेजको डकुमेन्ट। यो 14 पेजको डकुमेन्टमा पनि केही कुराहरू अझ छुटेका पनि छन्। This is the combined document, this is the consolidated document हो यो होइन। यो कन्सोलिडेटेड डकुमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो कन्सोलिडेटेड डकुमेन्टलाई हामी यसरी चाहिँ लिएर जाऊँ। यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट छ। कतिपय साथीहरूसँग यो अलिअलि पहिलेको कम्पाइल्ड होला होइन। तपाईँसँग कतिपय साथीहरूसँग चाहिँ यो पहिले पनि छ होला जस्तो लाग्छ मलाई। कम्पाइल्ड अथवा तपाईँले कम्पाइल गरेको डकुमेन्ट चाहिँ हुनसक्छ। छैन भनेदेखि अब आज हेर्नुहोस् एकचोटि होइन। यो करिब करिब चाहिँ कति पेजको भनेर मैले तपाईँहरूलाई भने भन्दाखेरि यो 14-15 पेजको डकुमेन्ट छ। यसमा करिब 100वटा एमसिक्यू छ होला। यो 100वटा एमसिक्यू भनेको they are completely related with corporate public enterprises, public इन्टरप्राइजेसको related एमसिक्यूहरू हो। यसमा पब्लिक इन्टरप्राइजेसभन्दा बाहेक अथवा त्यो खण्डमा उल्लेख भएका टपिकहरूभन्दा बाहेक चाहिँ कहीँ पनि छैन। यो सबै तपाईँको पब्लिक इन्टरप्राइजबाटै हो है। ल, यस्तो छ। त्यसले गर्दाखेरि यसमा सर र केही प्रतिनिधि चाहिँ कुराहरू म जान्छु। हामी अब मलाई 6 बजीदेखि 6:30 बजीसम्म पढाउ भनेको थियो जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि करिब करिब आधा घन्टा 45 मिनट हामी डिस्कसन गर्छौँ। किनभने तपाईँलाई धेरै समय तपाईँको चाहिँ अल्मल्याएर पनि काम छैन फेरि। यसमा तपाईँहरूलाई पढ्ने समय पनि चाहिएको छ, अध्ययन पनि गर्नुपर्ने छ। सो अल्मल्याउने भन्दा पनि चाहिँ अध्ययनतिर बढी फोकस गर्नुहोला तपाईँहरू। अब यो एमसिक्यूहरू कतिपय साथीहरू पहिले पढेका साथीहरूसँग एमसिक्यू यो उपलब्ध हुनसक्छ। त्यसमा मैले काटछाँट गरेर अलिअलि बनाएको एमसिक्यूहरू हो यो। कतिपय एमसिक्यूहरू यसमा पहिलेको एमसिक्यूहरूसँग पनि मिल्न आउँछन् है। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। फेरि यो कम्प्लिटली चाहिँ हरेक कन्टेन्टका लागि कम्प्लिटली नयाँ एमसिक्यू नयाँ एमसिक्यू भन्दै चाहिँ नदौडाउनु होला नि फेरि, त्यो त सम्भव छैन फेरि। किनभने एमसिक्यू बनाउनु भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा महाभारत कुरा हो होइन। त्यसले गर्दाखेरि अब यो हरेक पटक एमसिक्यू नयाँ नयाँ एमसिक्यू हो भन्ने कुरा गर्न थालियो भने हामी आफै हराउँछौँ, अल्मलिन्छौँ। त्यसले गर्दाखेरि कतिपय एमसिक्यूहरू पहिले पढेका साथीहरू जति पनि हुनुहुन्छ उहाँ साथीहरूले हेर्नुभयो भने ती एमसिक्यूहरू कतिपय दोहोरिएका पनि होलान् होइन। ल, अब यो च्याटमा आउँदैन, यो च्याटमा आउँदैन, यसको प्रोसिड्योर छ, नियम छ होइन। त्यो पनि तपाईँको कता पठाउने के गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो तपाईँहरूलाई एउटा प्रक्रियाबाट आउँछ, त्यो कुरा पनि ख्याल गर्नु होला है। प्रक्रियाबाट आउँछ, आउन चाहिँ आउँछ। ल अब हेरौँ, अब यसमा सार्वजनिक संस्थानलाई कसरी परिभाषित गर्ने त ल भन्ने एक नम्बरमा क्वेसन छ। एक नम्बरको एमसिक्यू भनेको सार्वजनिक संस्थानलाई कसरी परिभाषित गर्ने। एक नम्बरमा हेर्नु त, पूर्ण वा आंशिक निजी स्वामित्वमा रहेका संस्था, अर्को पूर्ण वा आंशिक सरकारी स्वामित्व र नियन्त्रणमा रहेका संस्था, निजी क्षेत्रको लगानी मात्र रहेको संस्था, गैर सरकारी संस्था भन्ने कुरा यो सामान्य कुरा हो, यो जेनरल कुरा, ठुलो कुरा छँदै छैन। त्यो भएको हिसाबले यसमा तपाईँहरूलाई कसैलाई गाह्रो छ जस्तो मलाई लाग्दैन। र सार्वजनिक संस्थान भनेको फन्डामेन्टल्ली पनि 50% वा सोभन्दा बढी सरकारको लगानी रहेको संस्थानलाई हामी नर्मल्ली पनि हामी के भनेर भन्छौँ, के भनेर बुझ्छौँ भन्दा सार्वजनिक संस्थान भनेर बुझ्छौँ। यो हामी सबैलाई थाहा छ। पब्लिक इन्टरप्राइजेस भनेको those enterprises in which the government चाहिँ investment is equals to or more than 50% भनेर हामी भन्छौँ, डिरेक्टली अर इन्डिरेक्टली। जस्तै सिडिएससीमा गभर्मेन्टको इन्भेस्टमेन्ट चाहिँ प्रत्यक्ष रूपमा 50% छैन होला नि त होइन। भनेपछि अर्को संस्था उसलाई लगानी गर्ने संस्था नेपाल के अरे नेप्सेमा चाहिँ 100% गभर्मेन्टको इन्भेस्टमेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ पनि पब्लिक इन्टरप्राइज हुन्छ। पहिलो सार्वजनिक संस्थान सबैलाई थाहा छ, विराटनगर जुट मिल कि नेपाल ब्याङ्क लिमिटेड हो? नेपाल ब्याङ्क लिमिटेड जस्तो लाग्छ मलाई त होइन। अब यहाँ मैले अहिले आन्सर पनि राखेको छु, त्यही भएर चाहिँ अब यो यही हो भने तपाईँलाई थाहा छँदैछ, नत्र भने चाहिँ कन्फ्युजन बनाउन सक्छ है तपाईँलाई यो विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेडले होइन। अब यो कन्फ्युजनमा नहुनु होला। भनेपछि विराटनगर जुट मिल 1993, हामीलाई यो पनि कन्फर्म छ। विराटनगर जुट मिलको स्थापना 1993। पहिलो अब यो क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है। फेरि यो पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा नेपालमा कतिवटा सार्वजनिक संस्थान थिए, यस्तो क्वेसन आयो भने चाहिँ धेरै विद्यार्थी लड्छन् है। मैले अब अस्ति पढाउँदा पनि डिटेलमा डिस्कसन गरेको छु, भनेको छु तपाईँहरूलाई। 8वटा सार्वजनिक संस्थानहरू चाहिँ पहिलो पञ्चवर्षीय योजना 2013देखि 18 भन्छौँ हामी, 2013देखि 18सम्मको पहिलो पञ्चवर्षीय योजनामा 8वटा सार्वजनिक संस्थानहरू थिए भन्ने कुरा हामीले बुझेका छौँ। सबै साथीहरूलाई थाहा छ, थाहा छैन भनेदेखि थाहा पाइरहनु होला। सार्वजनिक संस्थान स्थापनाको प्रमुख उद्देश्य के हो त? ल नाफा कमाउने हो होला, सरकारको आम्दानी बढाउने हो, हो यो पनि हो, नाफा कमाउने हो त्यो पनि हो नि, किनभने सार्वजनिक संस्थान भनेको सबै फोकटमा बाँड्ने मात्रै होइन नि त होइन। आधारभूत आवश्यकताहरू सस्तो दरमा उपलब्ध गराएर नाफा पनि कमाउने हो, दुईमा छैन। सरकारको आम्दानी बढाउने पनि हो, लाभांश दिनु पर्यो सरकारलाई होइन, विभिन्न तरिकाबाट सरकारको आम्दानीको चाहिँ स्रोत बढाउने अथवा सरकारको आम्दानी बढाउने पनि हो, त्यसमा पनि आपत्ति छैन। अर्को सबैका लागि सर्वसुलभ मूल्यमा अत्यावश्यक वस्तु तथा सेवाहरू उपलब्ध गराउने, यो पनि हो राम्रो होइन, तपाईँको चाहिँ त्यो पनि हो होइन, ठिक छ, यसमा पनि तपाईँको हाम्रो केही छैन। अर्को विदेशी लगानी आकर्षित गर्ने, यो विदेशी लगानी आकर्षित गर्ने चाहिँ अलिकति होइन होइन कि जस्तो लाग्यो हामीलाई होइन। त्यो भएपछि अब यो जुन हामीले भन्छौँ नि, यो माथिका तिनवटा मध्ये सबैभन्दा बेस्ट कुन हो त त्यसो भए भन्दाखेरि चाहिँ सबैका लागि सर्वसुलभ मूल्यमा अत्यावश्यक वस्तु तथा सेवा उपलब्ध गराउने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, सबैभन्दा वेटवाला चाहिँ त्यो हो। त्यसले गर्दा त्यो अप्सन चाहिँ तपाईँहरूले छान्नु पर्यो। ओके, अब अर्को हेर्नु त, यो कुन पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा सार्वजनिक संस्थानको सङ्ख्या 62 भयो। नेपालमा एकचोटि सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ तपाईँले हेर्नुभयो भने 62सम्म पुगेको छ, 62सम्म पुगेको छ क्या। धेरै ठुलो सङ्ख्यामा सार्वजनिक संस्थानहरू पनि नेपालमा पुगेको अवस्था छ। अहिले जुन 45वटा सार्वजनिक संस्थानको कुरा हामी गर्छौँ होइन, अनि तर चाहिँ यसमा अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो कुनै एउटा समयमा चाहिँ नेपालमा सार्वजनिक संस्थानहरूको सङ्ख्या चाहिँ ड्याङ्गै लाएर हेर्ने हो भने 62सम्म पुगेको अवस्था छ। कहिले पुगेको भन्दाखेरि ल भन्नुहोस् त कहिले हो, कुन पञ्चवर्षीय योजनामा भन्दाखेरि सातौँ पञ्चवर्षीय योजनामा चाहिँ यसरी पुगेको हो भन्ने कुरा हामी भन्छौँ। आर्थिक उदारीकरण कहिलेदेखि सुरु भयो? 2040को दशकदेखि, त्यो हामी सबैलाई थाहा छ। आठौँ योजनाको अवधिमा कुन कार्यले तीव्रता पायो? संस्थानहरूको निजीकरण 2050 सालको दशक हो यो, विशेष गरी 2050 साल हाराहारीतिरमा चाहिँ हाम्रो आठौँ योजना भनेपछि कहिले भन्दाखेरि 2013 सालबाट हामीले सुरु गऱ्यौँ, 8 पञ्चे 40, बिचमा 3 वर्ष पनि थियो होला, 2050 सालको दशक जुन छ, 2050 सालको दशक भनेको चाहिँ निजीकरणको दशक हो क्या हाम्रा लागि चाहिँ। किनभने 2050 सालमा हामीले निजीकरण ऐन लिएर आयौँ। निजीकरण ऐन लिएर आइसकेपछि फटाफट तपाईँको चाहिँ निजीकरण गरियो होइन। त्यो बेलामा 18वटा सार्वजनिक संस्थानहरूमा चाहिँ निजीकरण गरियो होइन। त्यो भएका हिसाबले हामीले त्यसरी बुझ्नुपर्छ। यो 2050को दशक भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट दशक हो भनेर पनि बुझ्नुपर्छ। ल, अब दशौँ योजनाको अन्त्यसम्ममा कतिवटा संस्थानहरू खारेज गरियो भन्दा एक दर्जन। अब सङ्ख्याकै रूपमा हेर्ने हो भने 36वटा। अहिले सार्वजनिक संस्थानहरू कतिवटा छन् भन्दा 45वटा। वर्गीकरण अनुसार औद्योगिक क्षेत्रका कतिवटा छन्? अब यो वर्गीकरण अनुसारका मैले केहीको मात्र यहाँ क्वेसनहरू राखेको छु। वर्गीकरण अनुसार त तपाईँहरूलाई सबै थाहा छ। यहाँ चाहिँ हामीले गरेका जुन औद्योगिक क्षेत्र, त्यसपछि जनउपयोगी क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्रको जुन वर्गीकरण छ, त्यो वर्गीकरणमा चाहिँ कतिवटा सार्वजनिक संस्थानहरू चाहिँ छन् भन्ने हिसाब चाहिँ वर्गीकरण अनुसारको पनि हामीले अस्ति स्टडी गरेका छौँ। औद्योगिक क्षेत्रमा 10वटा छन्, वित्तीय क्षेत्रमा 10वटा छन्। सबैभन्दा तपाईँको चाहिँ बढी सार्वजनिक संस्थान भनेको चाहिँ वित्तीय क्षेत्रमा 10वटा होइन होला, वित्तीय क्षेत्रमा त 11वटा सार्वजनिक संस्थान हुनुपर्ने त के होइन, सेवा क्षेत्रमा 11वटा। ठिक छ, ओके। ल है त, यो हेर्नु है, एकदम मैले अस्ति तपाईँलाई यो सार्वजनिक संस्थानको लिस्ट पनि पठाएको छु नि फेरि होइन, वर्ग अनुसारको सार्वजनिक संस्थानको लिस्ट पनि तपाईँको चाहिँ पठाएको छु, ख्याल गर्नु होला है। र त्यसमा वित्तीय 10वटै हो, चाहिँ 11वटा सार्वजनिक संस्थान भएको भनेको चाहिँ सेवावाला सार्वजनिक संस्थान 11वटा हो। त्यो भएको हिसाबले साथीहरूले एउटा कुरा के तपाईँहरूले थाहा पाइरहनु पऱ्यो भन्दाखेरि चाहिँ अस्ति मैले पठाएको जति पनि डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्सहरूलाई पनि थरोली स्टडी गर्नु होला, किनभने त्यो बेसिक डकुमेन्ट्स हो जोसँग जसले बेसिक डकुमेन्ट्स राम्रोसँग अध्ययन गरेको छ होइन, बेसिक डकुमेन्ट्स साथीहरूले चाहिँ राम्रोसँग बुझि नै हाल्नुहुन्छ होइन। ल ठिक छ, त्यस्तो त्यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि बुझ्न पर्यो। ल यहाँसम्म कसैको केही प्रश्न छ, तपाईँहरूको क्वेसन छ, केही छ भनेदेखि भन्नु होला होइन। त्यो भएको हिसाबले केही छ भने भनौँ, होइन भनेदेखि हामी चाहिँ सर अगाडि जान्छौँ। यो क्वेसन बुझिएन, यो क्वेसन बुझ्नुपर्ने आवश्यकतै छैन, यो क्वेसन बुझ्नुपर्छ नै पर्ने नै होइन। यो वित्तीय क्षेत्रमा वित्तीय क्षेत्रको जुन हामीले वर्गीकरण गरेका छौँ विभिन्न क्षेत्रमा सार्वजनिक संस्थानहरू, त्योमध्ये वित्तीय क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान छन् भने क्या। अब यो भनेको त तपाईँको चाहिँ यो सामान्य कुरा हो नि, यो बुझ्नुपर्छ र भने। नेपालको पहिलो निजीकरण गरिएको सार्वजनिक संस्थान भृकुटी कागज कारखाना होइन। अस्ति तपाईँलाई मैले लिस्टै देखाएको छु नि, 2049 सालमै निजीकरण गरियो भृकुटी कागज कारखाना। 45वटा सार्वजनिक संस्थानको जानु पर्दैन, त्यो त्यति विधि चाहिँ नगए हुन्छ, काम छैन। बाँसबारी होइन भन्नुभयो, निजी क्षेत्रको न्यूनवाला। ल अब यहाँ हेर्नुहोस् है त, सार्वजनिक संस्थानको अलि तलतिर जाउँ अब है। अब निजीकरणमा अलिअलि जाउँ, निजीकरणको कुरा पनि हेर्नुपर्छ, किन निजीकरण चाहिँ परीक्षाका लागि महत्त्वपूर्ण पनि छ होइन। कुनै कुनै ब्याङ्कमा चाहिँ बुकमा चण्डेश्वरी टेक्सटाइल, चण्डेश्वरी टेक्सटाइल भनेको त सार्वजनिक संस्था नै छैन, कहाँबाट हुनु हो त्यस्तो होइन। चण्डेश्वरी टेक्सटाइल भन्ने कुनै सार्वजनिक संस्थान छ त भने छँदै छैन, कहाँबाट पढिरहनु भएको तपाईँहरू? त्यस्ता हावा कुरा नपढ्नुहोस् है साथीहरू होइन। मैले अस्ति लिस्टै देखाएको छु, बस्नुहोस् एक मिनट है, तपाईँहरूलाई म एउटा डकुमेन्ट सेयर गर्नु है, तपाईँलाई म एउटा एभिडेन्स डकुमेन्ट सेयर गर्छु ल, एकचोटि हेर्नु अनि थाहा पाइहाल्नुहुन्छ। प्राइभेटाइजेसन कहाँ छ?
अस्ति हामीले एकदम व्यापक डिस्कसन गरेका छौँ यसमा, यो निजीकरणको मामलामा। कसले बाँसबारी छाला जुत्ता कारखाना पनि भनिरहेछ मलाई। हो, बाँसबारीको पनि हेर्नुहोस् यहाँबाट तपाईँसँग यहाँ यो लिस्टै छ नि। यो मैले अस्ति तपाईँहरूलाई निजीकरण पढाउँदाको डकुमेन्ट हो होइन। निजीकरण पढाउँदाखेरि मैले यो डकुमेन्टहरू तपाईँलाई सेयर गरेको छु। निजीकरणको अर्थ, निजीकरणको वर्तमान अवस्था, 18वटा सार्वजनिक संस्थानहरू हामीले निजीकरण गरेका छौँ होइन। संस्थान हामीले खारेज गरेका छौँ। यो चाहिँ परीक्षामा फ्याट्टा लाएर आइदियो भने छैन ल। अनि अब यहाँ हेर्नु ल, अब यो चाहिँ खारेज भएका सार्वजनिक संस्थानहरू 2050 सालदेखि खारेज गर्न सुरु गरियो होइन। भनेपछि नेपाल जुट विकास तथा व्यापार कम्पनी सबभन्दा सुरुमा खारेज गरियो 2058 सालमा हो यो त होइन। यसरी गरिदियो। त्यसै गरी सरकारी लगानी व्यवस्थापन भएका भन्छ क्या अहिले चाहिँ निजीकरण भएका भन्दैन क्या, नाम चाहिँ अहिले त्यसरी सरकारी लगानी व्यवस्थापन ऐन भनेर त्यसलाई परिवर्तन गरियो त्यो ऐनलाई। अनि त्यो गर्दाखेरि यहाँ हेर्नु त, सबभन्दा सुरुमा 2000 सबभन्दा सुरुको डेट खोज्नु त होइन। ल, सबभन्दा सुरुमा 62, 53, 64, 51, 50, 50 भनेपछि 2049, 2049 सालको 7 महिना 5 गते भनेपछि भृकुटी कागज कारखाना चाहिँ 2049 सालको 7 महिना भनेको कार्तिकको 5 गते हामीले के गराएर छौँ, व्यवसाय र सम्पत्ति बिक्री गराएर छौँ। भनेपछि यो 7/5 गते गराएर छौँ, यो 7/14 गते गराएर छौँ, यो 7/24 गते गराएर छौँ। भृकुटी कागज कारखाना सुरुमा, त्यसपछि हरिसिद्धि इँटा टायल कारखाना अनि बाँसबारी छाला जुत्ता कारखाना। अघि जसले बाँसबारी छाला जुत्ता कारखाना भनेको छ त्यसको लागि आन्सर तपाईँहरूलाई यहाँ क्लियरै भयो। 7/24मा मात्रै गराएर छ त्यसको, त्यो अलि पछाडि नै हो होइन। भृकुटी कागज कारखाना चाहिँ 2049 साल 7 महिना 5 गते गरे भएका कारणले गर्दाखेरि सबैभन्दा पहिले निजीकरण गरिएको अर्थात् सरकारी लगानी व्यवस्थापन भएको सार्वजनिक संस्थानको नाम के हो भनेर भन्दा भृकुटी कागज कारखाना लेख्नुपर्छ। चण्डेश्वरी त मलाई पनि थाहा छैन खोइ के हो के हो, अब कहाँबाट पढ्नुहुन्छ तपाईँहरू, के पढ्नुहुन्छ, मलाई त्यो थाहा भएन, I don't care, मलाई त्यो केयर हुने कुरा पनि भएन। म जे एभिडेन्स हो त्यो मात्रै सेयर गर्छु। अब चण्डेश्वरी टेक्सटाइल भनेको त कुनै सार्वजनिक संस्थानको नामै निशानो छैन नेपालमा, अनि त्यो अब हावा कुरा पढेर हुन्छ र भने खोइ चण्डेश्वरी टेक्सटाइल भन्ने कहाँ छ, कहीँ पनि छैन है। ल, जे पायो त्यही नपढ्नुहोस् है त्यसो भए, त्यही भएर चाहिने कुरा पढ्नुहोस्, एभिडेन्सवाला कुरा पढ्नुहोस् होइन। ल ठिक छ, त्यसरी हामी बुझ्नुपर्छ। प्रजातन्त्र पछि प्रजातन्त्र अघिको केही मतलबै छैन नि। 2040 2050 सालमा बल्ल निजीकरण ऐन आयो। हामीले सार्वजनिक संस्थान स्थापना गरेकै 1993 सालमा हो। अनि त्यस पछाडि चाहिँ त्यो बिचमा हामीले केही पनि गरेका छैनौँ। अनि हामीले हाम्रा एभिडेन्सहरूबाट, डकुमेन्टहरूबाट होइन, नेपाल चाहिँ का भनौँ न सरकारले प्रकाशन गरेका डकुमेन्ट, यो त चाहिँ सार्वजनिक संस्थानको स्थिति समीक्षा हो। यो डकुमेन्ट भने सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टले चाहिँ सार्वजनिक संस्थान निजीकरण कहिले कहिले गरियो भनेर चाहिँ भन्दाखेरि भृकुटी कागज कारखाना चाहिँ 2049 सालमा भन्छ अनि ठिक छ। हो, कसरी यहाँ तरिका ल्याउनु भयो, प्राइभेटाइजेसन एक्ट थिएन त्यतिखेर, प्राइभेट सेक्टरलाई बिक्री गरेको हो भन्ने हिसाबले चाहिँ भन्नुभयो होला। What ever, मलाई त थाहा छैन, किन म थाहा नभएको कुरातिर म जान्न पनि साथीहरू। अस्ति पनि मैले क्लियर भनेको छु, म एभिडेन्स बोल्छु होइन चाहिँ ठिक छ, एभिडेन्स जे हो त्यो अनुसार बोल्ने हो। अब को सरले के भन्नुभयो, कता लेख्नुभयो, कुन किताबमा लेखा छ, त्यो उहाँसँगै के तपाईँहरूले क्लियरिफिकेसन माग्नु होला। मलाई सोध्नुहुन्छ भने चाहिँ हाम्रो एभिडेन्स, मैले देखेको एभिडेन्सले चाहिँ 2049 सालमा पहिलो पटक भृकुटी कागज कारखानालाई हामीले निजीकरण गरेका छौँ, त्यो पनि व्यवसाय र सम्पत्ति बिक्री गरेर। त्यो भएका हिसाबले मेरो अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा त्यही हो। अब अरू कुन संस्थानको के गरियो भन्ने विषय मलाई थाहा छैन है साथीहरू। अब तपाईँलाई कता थाहा छ, के थाहा छ, त्यो अनुसार गर्नुहोस्। ल, अब चाहिँ नाफा नोक्सानको कुरामा पनि अस्ति हामीले डिस्कसन गरेकै छौँ। यहाँ एमसिक्युजहरूमा तपाईँहरूलाई मैले राखिदिएको पनि छु है, एमसिक्युजहरूमा चाहिँ मैले राखिदिएको छु, एकचोटि यहाँ पनि हेर्न सकिन्छ। ए यो होइन, भन्नुहोस् है।
मैले एमसिक्युजहरूमा त्यो कुरालाई पनि राखेको छु, कति सार्वजनिक संस्थानहरू नाफामा छन्, कति सार्वजनिक संस्थानहरू नाफामा घाटामा छन् भन्ने कुरा होइन। चाहिँ त्यो हिसाबले अब मेरो अन्डरस्ट्यान्डिङमा त भन्नै मिल्दैन, किनभने त्यो सार्वजनिक संस्थानै होइन, चण्डेश्वरी भन्ने सार्वजनिक संस्थानै होइन। सार्वजनिक संस्थानै नभएकोलाई अब कसरी सार्वजनिक संस्थानको निजीकरण भन्ने? अब तपाईँहरूको आफ्नो कुरा हो, तपाईँहरू केलाई भन्नुहुन्छ भन्ने विषय हो। लोकसेवा आयोगले क्वेसन दिएपछि हेर्नु होला, त्यहाँ चण्डेश्वरी अप्सन हुन्छ कि हुँदैन। मलाई त लाग्छ चण्डेश्वरी अप्सनै हुँदैन। ल है त, अप्सन भयो भने र भ्रिकुटी कागज कारखाना भेट्यो भने पनि भ्रिकुटी कागज कारखाना हान्नुपर्छ है साथीहरू, त्यो कुरा चाहिँ क्लियर हुनु होला तपाईँहरू। फेरि निजीकरण ऐन 2050मा हामीले लागू गऱ्यौँ। निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानहरू होइन चाहिँ चुक्ता पुँजी यति हुन्छ भन्ने हुँदैन, ऐनअनुसार हुन्छ। त्यही भएर चुक्ता पुँजी यति नै भन्न सकिँदैन है। सार्वजनिक संस्थानको मिनिमम यति हुनुपर्छ भन्ने कहीँ पनि लेखा हुँदैन, त्यसरी ऐनअनुसार फरक फरक हुन्छ। ल, सेयर बिक्रीबाट निजीकरण गरिएका 11 मध्ये कतिवटा बन्द अवस्थामा छन्, यो अब डिटेलमा माथि छ अस्ति भने जस्तो है। कतिवटा संस्थान सञ्चालनमा छन् छैनन् भन्ने कुराहरू मैले सबै कुरा भनेकै छु। निजीकरणका उपलब्धिहरू किन हासिल गर्न सकेन भनेर यस्तो खालको एब्स्ट्र्याक्ट क्वेसन पनि कहिलेकाहीँ आउन सक्छ। अर्को चाहिँ अब निजीकरण गरिएको संस्थानहरूको व्यवस्थापन राम्रो भएको छैन भन्ने कुरा हामीलाई थाहा छ, सुधार गर्ने के गर्नुपर्छ भन्ने कुरा पनि आउन सक्छ। ग्लोबलाइजेसनको कुरा पनि केही आउन सक्छ होइन, एकचोटि ध्यान दिएर हेर्नु होला। ल, अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो। नेपाल सरकारले आर्थिक वर्ष 2080-81सम्म निजीकरण गरिएका तथा खारेजीमा परेका सार्वजनिक संस्थानहरूमा कति लगानी गरेको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ आउन सक्छ। 4 अर्ब 54 करोड 42 लाख, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, ख्याल गर्नुहोला। सार्वजनिक संस्थानहरूको खुद नाफामा कति प्रतिशत बढोत्तरी भयो अथवा कमी आयो भन्दा 12%ले घटेको देखिन्छ। सबैभन्दा बढी खुद मुनाफामा चाहिँ गिरावट आउनुको कारणहरू के हो, किन चाहिँ हाम्रो नाफा घट्यो भन्दाखेरि चाहिँ आयल निगम र दूरसञ्चारको नाफा घट्न साथ चाहिँ टोटलको नाफा घटेको देखिन्छ। 80-81मा चाहिँ जम्मा जम्मी 28वटा सार्वजनिक संस्थानहरू नाफामा देखिन्छन्, बाँकी रहेका सार्वजनिक संस्थानहरू घाटामा देखिन्छन्। कुन क्षेत्रका सबै 5वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व छ। यहाँ विभिन्न क्याटेगोरी अनुसारको सार्वजनिक संस्थानहरू छ, त्यो मध्ये सबैभन्दा चाहिँ सबै सार्वजनिक संस्थानहरूमा कुनै एउटा क्याटेगोरीको सबै सार्वजनिक संस्थानमा चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि के देखिन्छ भन्दाखेरि सरकारको लगानी देखिन्छ। त्यो भनेको कुन क्षेत्र हो भन्दा सामाजिक क्षेत्र। सामाजिक क्षेत्रमा भएका सबै सार्वजनिक संस्थानहरूमा सरकारको 100% लगानी छ, पूर्ण स्वामित्व छ। अहिले पनि 81सम्म नेपाल सरकारको लगानीको कुरा अलिकति गरेको छु। सबैभन्दा कम सेयर स्वामित्व वित्तीय क्षेत्रमा छ। हेर्नु, 10वटा सार्वजनिक संस्थान भए पनि वित्तीय क्षेत्रमा छ। सार्वजनिक संस्थानहरूको चुक्ता पुँजी अघिल्लो वर्षको तुलनामा चाहिँ 1.4%ले वृद्धि भएको देखिन्छ भनेर यसरी मैले राखेको छु। कुल सञ्चित नाफा आर्थिक वर्ष 81-81मा कति प्रतिशतले वृद्धि भयो, अघि कसले सोधिरहेको थियो, यो चाहिँ यो भनेको एकुमुलेटेड प्रफिट अथवा रिजर्भ भन्न खोजेको 41%ले रिजर्भ बढेको देखिन्छ। कतिवटा सार्वजनिक संस्थाले नियमित रूपमा अन्तिम लेखा परीक्षण गराएका छन्? 24वटाले अन्तिम लेखा परीक्षण, लेखा परीक्षण नगराउने चाहिँ 24वटा हुन्, बाँकी चाहिँ 21वटाले चाहिँ लेखा परीक्षण गराइसकेका छन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है त। ल ठिक छ, किनभने यो पहिले हामीले अध्ययन पनि गरिसकेको विषय हो। त्यो भएको हिसाबले अब यहाँ तपाईँहरू नयाँ साथी त पक्कै हुनुहुन्न होला, पहिलेदेखि पढेकै साथीहरू हुनुहुन्छ होला, त्यो भएको हिसाबले हो होइन। किनभने अब यहाँ नयाँ साथीहरू एकदमै अहिले पहिलोचोटि हिजो जोइन गरेको साथीहरू त कोही हुनुहुन्न होला, चाहिँ अध्ययन गरेकै साथीहरू हुनुहुन्छ होला होइन, पहिलेदेखि पढेकै साथीहरू हुनुहुन्छ होला। कति साथीहरूले त यो सबै कुरा याद पनि छ होला, तपाईँलाई जानकारी पनि छ होला होइन, यो चाहिँ सबै लगभग लगभग थाहा पनि छ होला। त्यसले गर्दाखेरि मैले अलिकति चाहिँ यसलाई दौडा दौडो बनाइदिएको हो। यो ठुलो कुरा यसमा नमान्नु होला, किनभने यो अब यसै गरी जानुपर्छ है, जाने नि यसै गरी हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। ल, नयाँ कोही साथी हुनुहुन्छ र हिजो जोइन भएको? अब ल, अब नयाँ स्टुडेन्ट हिजो जोइन गर्नुभएको छ बल्ल, के गर्नुहुन्छ त तपाईँले हिजो जोइन गरेर? बर्बाद छ नि तपाईँ, कहाँ कुन दुनियाँमा हुनुहुन्थ्यो तपाईँहरू? कि अन्त कतै पढेर लास्टमा चाहिँ उडान जोइन गर्नुभयो के हो? नत्र भने त आजसम्म तपाईँ कहाँ हराइरहनु भएको छ यार। किनभने परीक्षा पर्सि छ, अब अहिले आएर नयाँ विद्यार्थी भन्यो भने त बर्बाद छ हौ। ल।
ल, I mean मैले भन्न खोजेको एक्जाम चाँडो हुन्छ भन्न खोजेको। एक्जाम चाहिँ अब त कहिले न तपाईँलाई सर र कहाँ चाहिँ पुग्छ र एक्जाम भनेको के। ओके, ल ठिक छ। अब मैले यसै गरी साथीहरू सार्वजनिक संस्थानहरूका यहाँ प्रशस्त क्वेसनहरू राखेको छु है, तपाईँहरूले यसलाई ध्यान दिएर तपाईँको चाहिँ हेर्नुहोला है। चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यसमा एकदमै तपाईँहरूले ध्यान दिएर पढ्नुहोला। र सँगसँगै सार्वजनिक संस्थान पढ्ने साथीहरूका लागि मेरो एउटा अर्को रिक्वेस्ट छ। तपाईँ जति पनि सार्वजनिक संस्थान पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरू mof.gov.np मा जानुपर्छ। गइसकेपछि त्यहाँनिर ए युट्युबेको भर नपर्नु न, युट्युबेले त जे जे पनि भन्छन् यहाँ होइन। अहिले सरकार परिवर्तन गरिदिएर अहिले राजा ल्याइसके हिजो राति नै युट्युबेले होइन। त्यो भएका हिसाबले युट्युबेको केही भर नपर्नुहोस् है। तपाईँहरू अहिले एकदमै तपाईँहरूलाई मेन्टली प्रेसर हुनसक्छ। दायाँ बायाँ युट्युब फेसबुक जस्ता चिजहरूमा एकदमै कम ध्यान दिएर हेर्नु होला यो यस्तो एक्जामको बेलामा है। त्यसले गर्दाखेरि यो 2 वर्ष खुल्दैन 3 वर्ष खुल्दैन भन्ने कुरा कदापि होइन, त्यस्तो हुँदै हुँदैन। किनभने यो एक दुई दिन दुई चार दिनको ट्रान्जिसनल फेज हो अहिले होइन। अब अन्तरिम सरकार गठन भएर सुशीला कार्की अब सम्भवतः आज शपथ लिइसकेपछि स्थिति सुध्रिन्छ, अब सुरु भइहाल्छ सबै काम फटाफट। अब चाहिँ यो निषेधाज्ञाहरू कर्फ्यूहरू लगायतका कुराहरू हट्नासाथ त्यसको एक हप्तामा तपाईँहरूको परीक्षा हुन्छ होइन। किनभने परीक्षाका लागि अलमोस्ट तयारी सबै भइसकेको हुन्छ यतिखेरसम्म लोकसेवा आयोगले। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू कुनै पनि हिसाबले कन्फ्युजन नहुनुहोला। कुनै पनि युट्युबले आएर चाहिँ ल एक्जाम हुँदैन भन्देला होइन, अब एक्जाम 2 वर्ष हुँदैन भन्देला, परीक्षा हुँदैन भन्देला, त्यस्ता कुराहरूमा नपत्याउनुहोस्। आधिकारिक वेब पेजहरूबाट आएको इन्फर्मेसनहरू मात्रै पत्याउनुहोस्। जस्तै उडानको फेसबुक पेजमा हेर्नुहोस्, उडानको फेसबुक पेजमा उडानले यत्तिकै सूचना हाल्दैन। सूचना हाल्नु पऱ्यो भने पनि उडानले सम्बन्धित पक्षसँग कन्फर्मेसन गर्छ, सोध्छ। जस्तै लोकसेवा आयोगसँग सम्बन्धित कुनै विषय छ भने पनि उडानले लोकसेवा आयोगसँग कोअर्डिनेट गर्छ अथवा लोकसेवा आयोगसँग सोध्छ, कुरा बुझ्छ र आधिकारिक सूचना मात्रै प्रकाशन गर्छ होइन। अनि त्यसबाट कहिले नाम नचलेका, नदेखिएका, कुनै एकजना मान्छेले चलाएका, दुई चारजना विद्यार्थी पनि नपढाएका होइन, म चाहिँ खतरा हुँ भन्ने युट्युबतिर फेसबुकतिर देखिएका च्यानल्सहरू अथवा पेजहरू जहाँ चाहिँ तयारी कक्षा भनेका छन्, यो भनेका छन्, त्यो भनेका छन्, अनि त्यहाँ आएका इन्फर्मेसनहरू तपाईँहरूले चाहिँ ग्राब गर्ने, ती इन्फर्मेसनहरू चाहिँ भनौँ न चाहिँ ती इन्फर्मेसनहरूका आधारमा फेरि लो परीक्षा त हुँदैन रे, बर्बाद हुन्छ भनेर फेरि टेन्सन लिने काम नगर्नुहोला। आधिकारिक चाहिँ सूचना लिनुहोला है। र मलाई के लाग्छ भने अन्तरिम सरकार गठन भइसकेको पछि एक हप्तामा स्थिति सामान्यकरण भएर जान्छ, सबै कुराहरू एजिबल, किनभने हामीसँग संरचना छ, लोकसेवा आयोगमा सबै चाहिँ मान्छेहरू छन्, अहिले काम गरिरहेछन्। बिहान 7 बजी 8 बजीदेखि लोकसेवा आयोग खुल्छ अहिले होइन, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म लोकसेवा आयोग खुल्छ। त्यसले गर्दाखेरि उनीहरू थोरै मान्छेहरू गएर काम गरिरहेका छन् अहिले पनि। जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, सरकारी कार्यालयहरूमा अहिले बिस्तारै सेवाहरू सुचारू हुँदै गइरहेको छ, त्यसै गरी सबै कामहरू भइरहेकै छन्, नभएको होइन। त्यसले गर्दाखेरि एउटा कुरा साथीहरू के तपाईँहरूले चाहिँ मनन गर्नु जरुरी छ भनेदेखि परीक्षा हुँदैन अरे, यो हुँदैन अरे, यो जेनजेडको आन्दोलन के कसो भन्नेतिर नलाग्नु होला है। मलाई सम्भवतः स्थिति अब आज 26 27 गते कति कतिमा छौँ हामी। अब आज यदि अन्तरिम सरकार गठन भएर स्थिति सामान्यीकरण भयो भने चाहिँ भदौभरिमा स्थिति सामान्यीकरण भइसक्छ। त्यो भयो भनेदेखि त तपाईँको उस्तै पऱ्यो असोजको 11 गते परीक्षा हुने सम्भावना देखिरहेको छु मैले चाहिँ। त्यो भएका साथीहरू नआत्तिनु होला, आफ्नो पढाइलाई विशेष चाहिँ ध्यान दिनु होला, पढाइलाई अलिक बढी प्रायोरिटी दिएर लानु होला है। त्यही त सेन्टर त्यही छ, चाहिँ सेन्टर केन्द्राध्यक्ष तोकिसकिएको अवस्था हुन्छ एक हप्ता अगाडि नै। त्यहाँको मान्छे गएर त्यहाँनिर हेर्ने भन्ने कुरा सबै भइसकेको हुन्छ, त्यहाँका गार्डहरूको कन्फर्मेसन भइसकेको हुन्छ, सबै भइसकेको हुन्छ। कपीहरू ठाउँ ठाउँमा पुगिसक्यो, लोकसेवा आयोगको पहिलेकै कार्यालयहरूमा कपी भइ नै हाल्छ। स्कुल कलेजहरू जहाँ उनीहरूले केन्द्र बनाएका छन् त्यो जलेको छैन। त्यो भएका हिसाबले अब उसलाई के मात्रै तोक्नुपर्ने छ भन्दा एउटा तोक्नुपर्ने उसले भनेको डेट तोक्नुपर्ने छ। र मलाई जहाँसम्म लाग्छ मेरो अन्डरस्ट्यान्डिङ अनुसार क्वेसन प्रिन्ट गर्नुपर्ने छ। उसले क्वेसन प्रिन्ट गरेर डेलिभरी गर्ने र मिति तोक्ने भन्दा अरू केही पनि काम बाँकी छैन। र त्यो काम त 2 दिनमा गरिदिन्छ भने लोकसेवा आयोगले, के ठुलो कुरा र त्यो है। ल त्यो भएको हिसाबले यसमा त्यता चिन्ता नलिनुहोस्। र यो एउटा कुरा न यो एकदमै तपाईँहरूले भनेर मैले यो चाहिँ तपाईँहरूलाई एउटा स्क्रिन किताब चाहिँ यहाँनिर यसरी तपाईँ जाने, यो अर्थ मन्त्रालयको वेबसाइटमा जाने, प्रकाशनभित्र जाने, प्रकाशनभित्र गइसकेपछि यहाँनिर सार्वजनिक संस्थानको स्थिति समीक्षा। अब तपाईँहरूलाई एउटा डिस्क्लेमर के दियो भने म अहिले लोकसेवा आयोगको कर्मचारी होइन, फेरि त्यो कुरामा क्लियर हुनुहोला। तपाईँ त लोकसेवा आयोगको कर्मचारी भएरै बोलिदिइरहनु भएको छ कि भन्ने कुरामा मेरो डिस्क्लेमर के हो भने म लोकसेवा आयोगको कर्मचारी हुँदै होइन, पहिलो कुरा त्यो बुझ्नुहोला। दोस्रो कुरा के हो भन्दाखेरि म लोकसेवा आयोगको कर्मचारी नभए तापनि मलाई परीक्षा कसरी हुन्छ, लोकसेवा आयोगले क्वेसन बनाएपछि भनौँ न टेन्टेटिभ कस्तो मेकानिजमबाट चाहिँ परीक्षाहरू गर्छ, सञ्चालन गर्छ भन्ने बारेमा चाहिँ म थोर बहुत जानकार छु। त्यो भएको हिसाबले जानकारी भएका मान्छेहरूले बोलेको कुरालाई अलिक पत्याउने बानी गर्नुहोला, न कि एउटा काहीँ युट्युबमा भिडियो आयो कि परीक्षा हुँदैन भन्ने कुरालाई चाहिँ पत्याइदिने। अनि तपाईँको यहाँ वर्षौँदेखि पढाएको, त्यही क्षेत्रमा काम गरेको, त्यही विषय जानेको मान्छेहरू, तपाईँ हामीसँग भएका फ्याकल्टीहरू होइन, तपाईँले अहिले नन्द सरको नाम लिनुभयो, उहाँहरू हामीहरू जस्ता मान्छेहरूको कुरा चाहिँ नपत्याउने भनेपछि अब तपाईँ पनि जेनजेड नै हो होइन, अथवा अरूकै भनौँ न, किनभने अलि चाहिँ त्यो बजारमा जे आयो हुइम हावा त्यतैतिर त्यही लडतिर चल्ने काम चाहिँ नगर्नु होला। हावा जता चल्छ त्यतैतिर चलियो भनेदेखि कहिलेकाहीँ उडाउँछ क्या हावाले। त्यही भएर हामीले जहिले पनि के गर्नुपर्छ भन्दा हावालाई डिफेन्ड गर्न जान्नुपर्छ। डिफेन्ड गरियो भने मात्रै त्यो मटेरियलाइज हुन्छ, इफेक्टिभ हुन्छ, म दह्रो छु, दह्रो छु भन्ने कुरा पत्ता लगाउन सकिन्छ। हावा जता कुद्छ तपाईँ पनि त्यतै कुद्नुभयो भने तपाईँ दह्रो हो कि होइन भनेर कसरी पत्ता लगाउन सकिन्छ होइन? हुन्छ हुन्छ एक्जाम त्यो नन्द सरले त्यो आशयले भन्नुभएको होइन होला, मजासँगले हुन्छ एक्जाम, किन नहुनु होइन? कर्मचारी चाहिन्छ, यो हुन्छ त्यो हुन्छ, त्यो भन्दैमा एक्जामै नहुने यो नहुने हुँदैन होइन। सरले कुनै आशयमा भन्नुभएको होला, हुन्छ, चिन्ता नगर्नुहोस्। ल अब यो सार्वजनिक संस्थानको प्रकाशन यहाँबाट हेर्नु होला। सार्वजनिक संस्थानको हेर्न पऱ्यो भने यहाँ मलाई अलिकति अब यो दिएन क्या, सर्भर प्रब्लम छ अहिले गभर्मेन्टहरूको होइन, सरकारी कार्यालयहरूको। एक त यो एकदमै चाहिँ होस्टेड सर्भरहरू हुन्छ, यो ब्याक भनौँ न एकदमै गतिलो सर्भरहरू हुँदैन, यो चाहिँ फ्रीको चाहिँ वेबसाइट हो, पैसा तिर्दैन यस्तो वेबसाइटहरूका लागि सरकारले। आफ्नो चाहिँ यस्तो हविगत छ सरकारको, हेर्नुहोस् होइन। अब यो वेबसाइट जुन देख्नु भएको छ नि, सरकारले यो फ्रीमा बनाउन लागेको हो कि यो कसैलाई एक रुपियाँ तिर्दैन यसको पैसा होइन। वेबसाइटमा त अब यो कन्टेन्ट म्यानेजमेन्टदेखि लिएर होस्टिङदेखि लिएर सबैको पैसा तिर्नुपर्छ नि त, त्यो भएको हिसाबले चाहिँ हो। 4 गते चाहिँ हुन्न, त्यो कन्फर्म हो। नन्द सरले पनि त्यही भन्ने हो, मैले पनि त्यही भन्ने हो। मलाई चाहिँ अझै आश चाहिँ 11 गतेको छ है, हेरौँ एक दुई दिन के हुन्छ, 11 गतेको अझै मलाई चाहिँ आश छ। लु आजलाई यति गरौँ, भोलि अब बाँकी रहेको कुराहरू गरौँला है साथीहरू। ल अब यो तपाईँले यहाँबाट हेर्नु होला, आजलाई यति गरौँ, भोलि हामी फेरि डिस्कसन गरौँला। भोलि म अफिस म्यानेजमेन्टको बारेमा कुराहरू गर्छु है त। ल।